महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ। नेपाल जस्तो देशले यसको अवसर ल्याएको छ। होइन, किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन्।
हुँदैन, हुँदैन गगन, हेर यस्तो फाँसे कुरा नगर। त्यो बाख्रा बेचेर नेपालमा चाहिँ त्यति 4-5 लाख रुपियाँ बसी बसी कमाइन्छ भन्ने चाहिँ नसोचे हुन्छ। त्यो नेपालमा कमाउने भनेको बाख्रा बेचेर 40-50 हजार रुपियाँ हो। बरु त्यो बाख्रोलाई यसो गरियो भनेपछि साउदी, कतार, दुबईतिर पठाइयो भने चाहिँ यहाँ चाहिँ मटनका धेरै प्रकारहरू बन्छन्। मटन कडाई, मटन हान्डी, मटन बिरयानी, मटन कबाब, के के हो के के बन्छन्। त्यो हिसाबले चाहिँ यता बेचियो भने चाहिँ 4-5 लाख रुपियाँ बनाउन सकिन्छ है। नत्र भने यो युवाहरूलाई बाख्रै बेचेर 4-5 लाख रुपियाँ कमाउन सकिन्छ भनेर गफ चाहिँ नहान। हेर, तिम्रो गफमा सिर्फ तिम्रा कार्यकर्ताले ताली बजाउँछन्, तर हामी जस्ता युवाहरू चाहिँ लाग्दैनौँ त्यो बाख्रातिर। हामी त्यो बाख्रा बेचेर 4-5 लाख कमाउने तरफ लाग्दैनौँ। यो बेकार बरु इजरायल गइन्छ, कतार, साउदी गइन्छ, तर यो बाख्रा बेचेर चाहिँ 4-5 लाख रुपियाँ कमाइन्न। हेर।